हो कि आज त यार, यो 3-4 दिन भयो अलिकति गर्मी। के छ अङ्कल? धेरै भयो भेटघाट नभएको, फोन सोन नै छैन है, सम्झिनु छैन।
कहाँबाट आइस है? आइज बस।
यसो आज बिदा भएर चाहिँ अङ्कलकोतिर हाम भनेको, बाहिर के साह्रो गर्मी, घाम सुर्ती लागेको, पसिनै पसिना आएर जिउ चिरचिर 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 भएको, लुगाको हालत यस्तो भएको अङ्कल यार, पसिना आएर यस्तो छ। बरु पानी छैन भने पानी पिदिउँ न त, कता छ? ए यता रहेछ बोतल पनि। कसरी हो यो खोल्ने? खोल्नै जान्ने त त्यो यार।
माल पाएर चाल पाएर त पानी खानु नआउने पानी खान्छ रे। अङ्कललाई भेट्न पानी खान्छ जान्दैन। यस्तो भाँडा देखाएर यसो
अब हामीले अर्कोमा खाने गरेको थियौँ नि त, अब यो खासै थाहा छैन नि त, त्यही भएर हो।
भर भर काट्ने छिरे केटाहरूलाई यस्तो भाँडाको मूल्य के थाहा छैन। लिटर ए लिटर हुन्छ लिटर यस्तो समात्ने, यता समात्ने, यसरी खिच्ने हो।
खै अरू कुरा छोड्नु क्या, पहिला पानी खाउँ, पानी खाउँ क्या, पहिला पानी खाउँ। यस्तो गर्मीबाट आएको ए खै पानी खाइहालौँ पहिला, गर्मी यहाँ मरिमर
मालबा चालबा थाहा
बल्ल ज्यानमा सास आयो यति भएपछि। गर्मी नि के साह्रो गर्मी हो अङ्कल,
गरिम गरे कसरी गरिम भयो तँलाई?
हुँदैन त गर्मी नि।
यत्रो घाम, त्यत्रो टाढा, त्यही माथि पनि हेर त, यत्रो टाढा छ, त्यही माथि उहाँ छ, यत्रो ठुलो पृथ्वीको बिचमा तँलाई गरिम भयो भन्दा अचम्म लाग्यो मलाई। हागुर नगर
फेरि आज बुढोले गफ लाउन सुरु भयो, अब के के गफ लाउने यार, बिदा भए पनि यसो भेटौँ भनेर आएको, अब फेरि गफले अब दिक्क पार्ने भयो दिमाग, अब के भन्ने।
है।
बल्ल बल्ल यस्तो गर्मीमा अङ्कललाई भेट्न भनेर आयो, फेरि अङ्कल फेरि ठुलो ठुलो गफ लाउन खोज्यो। कहाँ पृथ्वीभन्दा घाम ठुलो हुन्छ यार, तपाईँ पनि हावा कुरो नगर्नु न।
अस्ति आएर केटाहरूले ल्याङल्याङ गरेर पृथ्वी घुम्छ घुम्छ भनेर मेरो दिमाग चाट्यो। ए आमा, आज फेरि यो आएर चाहिँ लास्टमा गएर घाम ठुलो लाग्यो। कसरी घाम ठुलो हुन्छ? हुने कुरा गर, नहुने कुरा नगर।
अब हामीले पढेर आएको मान्छे, तपाईँ पढ्नु भएन। अब यदि कुरो अब तपाईँ चाहिँ जतिखेर पनि आफ्नै कुरो गर्ने, पृथ्वी ठुलो भनिदिने, कहाँबाट चाहिँ कसरी चाहिँ पृथ्वी ठुलो भयो घामभन्दा?
ए अब तँलाई कसरी पृथ्वी ठुलो भने मैले देखाउनै पऱ्यो होइन त? हेर जाने कहाँ कत्रो डाँडा छ, कहाँ कत्रो छ भनेर छर्लङ्गै देखेर त्यत्रो राउन्डिङ पुरै पृथ्वी दिए डाँडा काँडा यत्रो काठमाडौँ उठाइरहेको त सर्लगै। नेपाल यत्रो छ त, घाम कहाँ छ? यत्रो घाम देखाइनस्? एक्कासी आएर यस्तो ल्याङल्याङ कुरो नगर है। जो पनि आउँछ यस्तो दिमाग मात्रै चाट्छ, जो पनि आउँछ यो ठुलो कहिले कहिले त्यो घुम्ने, कहिले त्यो सानो, कहिले त्यो भन्ने। मलाई यस्तो चाहिँ मन पर्दैन कि यस्तो कुराहरू चाहिँ।
के बोले के जतिखेर पनि यार, तपाईँ चाहिँ कुरो चाहिँ गर्ने कति पढे, कुन सरले पढायो तपाईँलाई यार? कसले चाहिँ भन्यो तपाईँलाई चाहिँ पृथ्वी ठुलो घाम सानो भनेर यार? मान्छेलाई बोल्ने एउटा सीमा हुन्छ नि यार, खालि यस्तै यस्तै कुरो गरे।
ए आखिरमा तेरो लागि घामै ठुलो भयो नि त। सुन मेरो कुरो अब मजाले ध्यान दिएर सुन, स्थानमा बस, ध्यान दिएर सुन। कसरी ठुलो हुन्छ भने पृथ्वी दुबई कहाँ, कतार कहाँ, मलेसिया कहाँ, पृथ्वी होइन कत्रो छ पृथ्वी। यसो ध्यान दिए त घाम कहाँ त्यो हेर्दा आफूले आँखा ठड्याएर हेर, तेरो दुईटा आँखा पर्लक्क निकालेर हेर उता।
आँखा ठड्याएर हेर, तेरो दुई आँखा पर्लक्क निहालेर हेर उता।
दिमाग चाटेको छ, ल्याङ ल्याङ गरेको छ, बढी बढी बोलेको छ, हुने बोलेको छ, नहुने बोलेको छ, कोसँग कसरी बोल्नुपर्छ थाहा छैन। ए मेरी या मेरो भगवान्, यो धुलो परे परेको कारणले चाहिँ मैले यो के के सुन्नुपर्छ भन्ने मलाई थाहै छैन। हावा हावादारी बोल्ने हेर त, जापान कोरिया यो मान्छे हाम्रो नेपालको मान्छे कहाँ कहाँ सबै पृथ्वी भन्थ्यो डल्लो कत्रो डल्लो हो, कुन कुन देशमा गएको मान्छे, कतिवटा देश छ। हुने कुरा गर्नु छैन, नहुने कुरा नहुने कुरा ल्यायो, प्यार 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 गरायो। चिनिहोस् तैँले आफूलाई आफूलाई चिनिहोस्, मैले पादेको हावा हो त, बुझिस्? ठुलो कुरो गरेर अन्त जे नि बोल्दैछ मन लाग्दैछ। कुन क्लासमा पढाएर को पहिला जन्मियो, कसले पहिला भोटो फटा, पृथ्वीमा जन्मियो को हो पहिला, पहिला कसले टेक्यो यो पृथ्वीमा? मलाई यस्तै कुराले चाहिँ धेरै दिमाग खराब गर्ने। अस्ति पनि त्यो दुइटाले यस्तो मैले लहटेर चाहिँ यहाँ उली लाम ठोका, आज फेरि तैँले पनि खालास फेरि।
मलाई पागल बनाउँछ जस्तो छ यिनीहरूले, यिनीहरूले पागल बनाउँछ आज। यसै त मेरो दिमाग खराब गर्छ। म यसो छुट्टी भए बेला चाहिँ आनन्दले आम बसौँ, एकछिन अङ्कलसँग गफ गफ गरौँ भनेर आयो, फेरि एउटा एउटा टेढो टेढो कुरो गर्ने। यो बुढो मान्छेको बुढेसकालमा के अरे बुढो गोरुले भिर खोज्छ भन्थ्यो, हो रहेछ क्या। बुढो मान्छेले बुढो गोरुले भिर खोज्ने, बुढो मान्छेले निहुँ खोज्ने भने हो रहेछ क्या, राम्रै बनाएर रहेछ। बरु यस्तो सुन्नुभन्दा के सुने कि यो मेरो कानले, यो धुलो परेको कानले। बरु मलाई लैजाऊ यार, यो गर्मीमा मलाई उठाएर लिएर जाऊ, यो मान्छेको कुरा सुनेर मार्नुभन्दा बरु यही गर्मी महिना मलाई लिएर जाऊ, म यस्तो कुरो सुन्नु छैन। ल म चाहिँ हिँडेँ।
ए पुरा कुरो त सुन पहिला।
के बोले कि के भन्ने के भन्ने, जे कुरा तपाईँ आफै जिद्दी जिद्दी गर्नुहुन्छ। हेर्नु, यति कुरा ढुक्क हुनु, तपाईँले जेसुकै भन्नु जेसुकै गर्नु, पृथ्वीभन्दा घाम नै ठुलो हो,
पृथ्वीभन्दा घाम नै ठुलो।
घाम नै ठुलो हो, घाम नै ठुलो छ। जसलाई गएर सोध्नु, जेसुकै गर्नु, तपाईँले चाहिँ म 2-4 वर्ष भोटो भट्टाएँ भनेर चाहिँ पृथ्वी ठुलो नभन्नु क्या। जे कुरोमा नि आफू गलत हो भने गलत भन्नु यार। तपाईँ जहिले पनि यार आफै राम्रो गर्ने यार, जहिले पनि जे पनि मेरै हो म यो जस्तो गर्ने यार, जे कुरो पनि जान्ने बुझ्ने जस्तो गर्छ यार।
के रे, मैले जानेको छु, मैले बुझेको छु। कसलाई सोध्ने मैले? कसैलाई सोध्नु पर्ने यस्तो कुराहरू सबै थाहा मलाई। सर्लकै देखिरहेको डाँडा काँडा, उहाँ हाम्रो ज्याम्लुङ घर गयो, डाँडा काँडा देखिहाल्छ सबै। पृथ्वी यत्रो थाहा छँदैछ, यहाँ आयो सबै देखिरह, यत्रो छ सबै देखिरह अरे। कसलाई सोध्नु पऱ्यो मैले? कसैलाई सोध्नु पर्दैन। अलिकति ठकन लाएर होस पुर्याएर कुरा गर।
अब मलाई यहाँ बस्नै छैन, म बस्दै बस्दिनँ, एक बस्दिनँ, दुई बस्दिनँ, तिनै बस्दिनँ, म अब यहाँबाट निस्केँ।
ए नभए भने त नबस, निस्क, तुरुन्तै निस्के। तर एउटा कुरो सुनेर जा, अबदेखि चाहिँ आइन्द आजको दिनदेखिबाट होइन, यो नाक छ नि तेरो, यो घोर नाखे यसरी घुमाउँदै हल्लाउँदै कहाँ खसी मासु पाहा, कहाँ कुखुरा मासु पाहा भनेर खोज्दै खोज्दै नाक सुक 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 गर्दै आउने होइन। मैले जानेको छु। आउँछ नि, ओहो के छ अङ्कल, आज के पाए, भोलि के पाए, कसो के गर्दै खानु पाउँछ भने। अबदेखि यहाँ चाहिँ यो खुट्टा नि तेरो यो यहाँ त पाइलो टेक्दिनँ अब, तेरो यो नाक छ घुमाउँदै हिँड्दैन अब। आइन्दा निस्किहाल, निस्किहाल।
छोरा कुरा बोल्नु छैन।